धेरै पहिला मैले दिल्लीमा काम गर्दाखेरि जुन ओनर हुनुहुन्थ्यो डाक्टर जिन्दल भनेर, उहाँले प्रत्येक हप्ता जुन रेस्टुरेन्ट भिजिट गर्दाखेरि उहाँलाई चाहिँ एक्स्ट्रा चाहिँ यो पुलाउ चाहिन्थ्यो, जुन उहाँको स्पेसल रेसिपी थियो। र त्यही रेसिपी आज म ट्राई गर्न गइरहेको छु र पुरानो यो यादलाई ताजा गर्न गइरहेको छु। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. Food and Culture नेपालमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी स्पेसल एउटा सिम्पल इजी घरमा बनाउन सक्ने पुलाउको रेसिपी लिएर आएका छौँ र हजुरले पनि यो रेसिपी अन्त हेरेर ट्राई गर्नुहोला र खाएपछि भन्नुहुन्छ ओए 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 अमेजिङ रेसिपी भनेर। सो भेजिटेरियनको लागि यो रेसिपी एकदमै सुटेबल पनि हुन्छ र हजुरले झटपट बनाएर पनि खान सक्नुहुन्छ। ल बनाऊ है त यो रेसिपी। फर्स्टमा चाहिँ हामीले डिफ्रेन्ट खालको मिक्स भेजिटेबल लिएका छौँ। यसमा गाजर, बिन्स, लौका, आलु, पम्किन, कुनै पनि भेजिटेबल हजुरहरूले युज गर्न सक्नुहुन्छ जुन हजुरहरूको घरमा एभाइलेबल छ। त्यसपछि एउटा कुकर लिएको छु, ग्यास चलाइसकेको छु र कुकर हिट हुँदैछ र अर्कोतिर चामल चाहिँ हामी भिगाइसकेका छौँ र कुकरमा घिउ राख्दैछु। घिउको अप्सनमा हजुरले ओइल पनि राख्न सक्नुहुन्छ। कुकर अलिकति हिट भइसकेको छ र यसमा फर्स्टमा हामी राखेका छौँ जिरा। जिरा केही बेर अलिकति ब्राउन भइसकेपछि यसमा चाहिँ हामी स्टेप बाई स्टेप गरेर बताउँदैछौँ। त्यसपछि हामी यसमा थोरै ग्रिन चिल्ली र ओनियन राख्छौँ, जुन खानाको लागि फ्लेभरको लागि एकदमै अमेजिङ हुन्छ। र ओनियन हल्का ब्राउन भइसकेपछि त्यसपछि अरू इन्ग्रेडियन्ट राख्नेछौँ। सो आजको रेसिपी एकदमै स्पेसल बन्नेवाला छ। सो हजुरले पनि यो रेसिपी ट्राई गर्न नभुल्नुहोला। एकदमै अमेजिङ, घरमा छिटो मिठो एकदमै सजिलो तरिकाले भेजिटेरियन जुन रेसिपी छ र जुन भेजिटेरियन रेसिपी सेम स्टाइलमा हजुरले चिकनलाई पनि बनाएर ट्राई गर्न सक्नुहुन्छ। र यो रेसिपी हेरेर छिटो छिटो हजुरले पनि घरमा गएर बनाएर ट्राई गर्नुहोस्। प्याज ब्राउन भइसकेको छ र त्यसपछि प्याजमा थोरै टर्मरिक पाउडर, हल्दी पाउडर राख्दैछौँ। हल्दी पाउडर जुन बेसार पाउडर छ, यसले खानालाई कलरलाई पनि इन्हेन्स गर्छ र टेस्टलाई पनि एकदमै राम्रो गराउँछ। त्यसपछि प्याजलाई केही बेर सोते गरिसकेपछि यसमा अब हामी अरू भेजिटेबलहरू इन्ग्रेडियन्टहरू यसमा एड गर्छौँ। स्टेप बाई स्टेप गरेर हजुरलाई बताउँदैछौँ। र यसमा फर्स्टमा हामी चाहिँ खुर्सानी राख्दैछौँ, हरियो खुर्सानी जुन चप गरेको, त्यसपछि चप गरेको जुन क्युबमा काटेको आलु राख्दैछौँ। हजुरले भेजिटेबल जुन सिजनमा जुन भेजिटेबल एभाइलेबल छ त्यही भेजिटेबललाई युज गर्न सक्नुहुन्छ। मैले चाहिँ डिफ्रेन्ट खालको भेजिटेबल जुन एभाइलेबल छ, पम्किन छ, क्यारोट छ, घिरौला छ यसमा, त्यसपछि बिन्स स्प्राउट जुन स्प्राउट निकालेको चना छ त्यो राख्दैछु। आजको रेसिपी एकदमै वे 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 हुनेवाला छ र भेजिटेबललाई केही बेर राखिसकेपछि हल्का सोते गर्नुपर्ने हुन्छ। यसलाई मजाले सोते गरिसकेपछि बल्ल यसमा अरू चिजहरू स्पाइसेसहरू राख्नुपर्ने हुन्छ। यसमा चाहिँ नुन चाहिँ हजुरले स्वादअनुसार राख्नुहोला, धेरै मसला राख्नु पर्दैन यसमा। सिम्पल इजी रेसिपीमा होममेडमा बनाउन सकिन्छ र एकदमै झटपट हजुरलाई अल्छी लागेको बेला पनि यो बनाएर खान सक्नुहुन्छ। त्यसपछि नुन चाहिँ मैले राखेको छु यसमा स्वादअनुसार, हजुरले पनि स्वादअनुसार सल्ट राख्नुहोला। नुन चाहिँ हजुरलाई कतिको मनपर्छ। र यो रेसिपी चाहिँ हजुरको बच्चाहरूको लागि पनि एकदमै स्पेसल हुनसक्छ। चामल चाहिँ मैले भिजाइसकेको छु र चामल करिब आधा घन्टा भिजाइसकेपछि यसमा हामी राख्नेछौँ। र चामल र पानी चाहिँ यसमा राख्दा 50-50% एकदमै इक्वल क्वान्टिटीमा राख्नुपर्ने हुन्छ। धेरै राख्यो भने एकदमै गिलो हुन्छ। त्यसपछि यसमा राख्दैछु मैले होममेड मसला, जुन घरमै पिसेको जिरा, धनियाँ, हरियो खोर्सानी गरेर र पिसेको मसला छ, त्यो मसला राख्दैछु। एकदमै यसमा गरम मसला, धेरै स्पाइसेसहरू राख्न जरुरत छैन भनेर भन्न चाहन्छु। त्यसपछि यसलाई केही बेर सोते गरिसकेपछि यसमा चाहिँ रफली काटेको यसमा चाहिँ टमाटर पनि राख्न गइरहेको छु, जुन टमाटरले पनि खानालाई एकदमै इन्हेन्स गर्छ। टमाटर चाहिँ फाइन चप नगर्नुला, एकदमै रफली काटेर राख्न सक्नुहुन्छ र टेस्टलाई पनि एकदमै राम्रो बनाउँछ। र त्यसपछि यसलाई केही बेर सोते गरिसकेपछि यसमा राख्दैछौँ हामी अलिकति फिटेको फ्रेस कट दही। दहीले पनि टेस्टलाई एकदमै राम्रो बनाउँछ र जुन राइसको फ्लेभर छ त्यसलाई एकदमै इन्हेन्स गर्छ, एकदमै राम्रो हुन्छ र एकदमै अमेजिङ टेस्ट बन्छ। र यसलाई अब केही बेर सोते गरेर थोरै यसमा जुन दहीको साथमा थोरै पानी राखिसकेपछि यसलाई केही बेर अझै पकाउनु पर्ने हुन्छ। तरकारी चाहिँ अलिकति हल्का पाक्नु पर्ने हुन्छ र पाकिसक्यो भने यसको फ्लेभर अरोमा एकदम आउँछ। केही बेर यसलाई मैले ढाकेर पकाउन गइरहेको छु। सिटीले चाहिँ लाउनु पर्दैन, हल्का कुकरको ढक्कन ढाक्दा हुन्छ। हेर्न सक्नुहुन्छ हल्का यो ब्लान्चिङ भइसकेको छ। त्यसपछि यसमा अब हामी अरू इन्ग्रेडियन्ट एड गर्दैछौँ।
एकदमै लगभग भेजिटेबल रेडी भइसकेको छ र जुन यसलाई केही बेर चलाइसकेपछि जुन यसमा भिजाएर राखेको राइस छ त्यो राइस हामी राख्दैछौँ र राइसको साथमा जति राइसको क्वान्टिटी छ त्यति नै पानी राख्दैछौँ। पानी चाहिँ धेरै नराख्नुहोला, धेरै राख्यो भने एकदम गिलो हुन्छ। र मैले यो पुलाउ चाहिँ अलिकति ड्राई ड्राई खालको पुलाउ बनाउन गइरहेको छु, जुन मेरो एकदमै ओल्ड रेसिपी हो र यो जुन डाक्टर जिन्दललाई एकदमै मनपर्ने रेसिपी हो। उहाँको मनपर्ने रेसिपी आज मैले पनि तयार गरेर पुरै फ्यामिलीलाई खुवाउँदैछु, मैले पनि खाँदैछु र एकदमै अमेजिङ हुनेवाला छ। माथिबाट फ्रेसली चप धनियाँ काटेर अब चाहिँ यसलाई कुकरको हामी सिटी लगाउँछौँ। कुकर चाहिँ ढक्कन लगाइसकेपछि यसलाई करिब 3 सिटी लगायो भनेपछि यो एकदमै 100% कुक भइसकेको हुन्छ र सिधै यसलाई कुनै पनि चिजको साथमा खान सकिन्छ। मैले चाहिँ थोरै रायता तयारी गरेको छु, भेजिटेबल कुकुम्बर रायता, प्याज ओनियन सबै राखेर भेजिटेबल राखेर बनाएको रायता गर्दैछु। हजुरले प्लेन कर्डको साथमा लिन सक्नुहुन्छ, अरू चिजको साथमा लिनुहुन्छ, तर रायताको साथमा चाहिँ खाँदाखेरि एकदमै अमेजिङ पर्फेक्ट हुन्छ। लगभग अब यसले कुकरले सिटी पनि लाग्न थालिसकेको छ। यो चाहिँ फर्स्ट सिटी हो, सेकेन्ड सिटी, थर्ड सिटीपछि ग्यासलाई हामी बन्द गरिसकेपछि यो चाहिँ एकदमै तयारी हुन्छ। फुडका कुरा गर्छौँ हामी, कल्चरका कुरा गर्छौँ हामी, डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुरा गर्छौँ। ओए होए होए अमेजिङ जुन पुलाउ छ बनेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यसको टेक्सचर, अरोमा, टेस्ट एकदमै राम्रो छ। यदि हजुरलाई एक्स्ट्रा घिउ चाहियो भने माथिबाट थोरै घिउ छर्केर पनि यसलाई हजुरले खान सक्नुहुन्छ। एकदमै राम्रो खालको फ्लेभर आइसकेको छ। राइस पनि एकदमै अलग अलग अमेजिङ बनिसकेको छ। सो हजुरले पनि ट्राई गर्न नभुल्नुहोला। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी डिफ्रेन्ट खालको कुजिनलाई प्रमोट गर्न लागिरहेका छौँ, नेपाली कुजिनलाई विश्व बजारमा पुर्याउन लागिरहेका छौँ र हजुरहरूको साथ सपोर्ट बिना यो अधुरी हुनेछ। अब चाहिँ मैले प्लेटिङ गर्न लागिरहेको छु। हजुरले कुनै पनि प्लेटमा घरमा सर्भ गर्न सक्नुहुन्छ। मैले चाहिँ डाइरेक्टली खान गइरहेको छु। एकदमै मेरो मुखबाट पानी आइरहेको छ र भोक पनि लागिरहेको छ, कति बेला खाउँ भनेर र खाउँ खाउँ लागिरहेको छ। र त्यसपछि यसमा मैले जुन मिक्स भेजिटेबल रायता छ, मिक्स भेजिटेबल रायता राखेर अब चाहिँ यसलाई खान गइरहेको छु, सर्भ गर्न गइरहेको छु। सो छिट्टो मिठो हजुरले पनि यो रेसिपी हेरेर ट्राई गरेर बनाएर खान नभुल्नुहोला र खाएपछि भन्नुहुन्छ ओए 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 thank you so much भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई अहिलेसम्म जुन हामीलाई भिडियो हेरेर साथ दिनुभएको छ। यदि हजुरलाई कुनै पनि नयाँ भिडियोको जिज्ञासा भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु भनेर भन्न चाहन्छु। Thank you so much, bye bye.